जोरदार सम्मान। गत वर्ष आउँदाखेरि विश्वकै नमुना देवघाट दिव्यधाम बन्दैछ, करिब 150 करोडको मन्दिर बन्दैछ र माता पिता सेवा आश्रम बन्दैछ। यहाँलाई थाहा छ, प्रायः सबैलाई थाहा छ, सबैले भन्नुपर्ने छैन। 365 कोठा बन्दैछ। र गत वर्ष यद्यपि म अहिले पनि त्यो दान उठाउनको लागि कुनै जसको लागि आएको होइन है, माफ गर्नुहोला। भर्खर मात्र देवघाट महामहोत्सव सम्पन्न भएको छ। अमेरिकाबाट खुब पैसा गएको छ, नमागेको होइन क्या। अमेरिकाबाट करिब मलाई लाग्छ 1 करोडभन्दा बढी पैसा अमेरिकाबाट गएको छ। को कसले पठाउनु थाहा छैन मलाई, राजधानी भन्नु सक्दैन। त्यस कारणले अहिलेको यात्रामा त्यो दान उठाउनको लागि, दान माग्नको लागि आएको चाहिँ होइन, क्लियर हुनुहुन्छ। तर हो के भने नाम मन्त्र त लेख्नु पर्यो, पुण्य कमाउने काम गर्नु पर्यो कि परेन? यो मनोकामना सिद्ध हुने भगवानको नाम लेखेर भगवानको गर्भगृहमा भगवानको चरणमुनि राख्ने पुस्तिका हो। हामी सबैको मनोकामना पुरा होस्, जीवनका इच्छा पुरा हुन्, यसको लागि कृष्ण नाम लेख्ने पुस्तिका आयो। गत वर्ष मैले राम नाम लेख्ने पुस्तिका दिएको थिएँ, त्यो बन्द भयो, अब त्यो लेख्न पाइँदैन। लेख्नु भएको छ भने घर स्थापना गर्न चाहिँ पाइन्छ है। 13 अर्ब राम नाम लेखिएको छ। अब यो कृष्ण नाम पनि कमसेकम 50 अर्ब पुर्याउने योजना छ, जसमध्ये केही कृष्ण नाम यहाँहरू लेख्नुहोस् हुन्छ हुँदैन? यहाँहरूकै मनोकामना पुरा हुने हो, यहाँहरूकै मनोवाञ्छा पुरा हुने हो। र यहाँहरूको नाम सङ्कल्प गरेर मन्दिरको भगवानको चरणमा राखिन्छ युग युगसम्म। पत्थरै पत्थरको मन्दिर बन्ने, जस्तो यहाँ स्वामीनारायण मन्दिर बनिरहेको छु, यहाँ चाहिँ स्वामीनारायण मन्दिर त्यस्ता हुँदो रहेछन्, त्यही प्रकृतिको मन्दिर बन्ने। त्यो गर्भगृहमा बस्छ, हामी नरहे तापनि हामीद्वारा लेखिएको भगवानको नाम त्यहाँ रहिरहन्छ। सबै लेखौँ है, राधे राधे। यसको लागि कुनै पनि शुल्क लाग्दैन हजुर, भाव चाहिन्छ, प्रेम चाहिन्छ। दुई थोपा प्रेमका आँसुहरू यसमा चुहाइदिनुहोस् लेख्दै गर्दाखेरि बस त्यही नै दक्षिणा हो। यो उपहार यहाँहरू सबैको लागि छ। र माता पिता सेवा आश्रमको विषयमा 2 मिनट बोल्छु, लामो समय हामीसँग छँदै छैन। 365 कोठा किन बनाउन लागेको गुरुजी भन्नु होला। अहिलेसम्म 122वटा कोठा बनिसके। कति बने? 122वटा। यो चाहिँ किन सुरु गरेको भने, एक त मेरो बुबा आमा समयमै जानुभयो, लगभग हामी सानै हुँदाखेरि नै बित्नुभयो। आमा 58 वर्षको उमेरमा जानुभयो। मेरो पिताजीले, मेरो बुबाले दोस्रो विवाह गर्नुभएको 58 वर्षमा मेरो आमासँग। 58 वर्षमा बुबाको जीवन सुरु भयो, मेरो आमाको 58 वर्षमै जीवन सकियो। आफ्नो बुबा आमा नभएपछि कमसेकम दुःख पाएका बा आमालाई सेवा गरौँ भनेर सुरु गरेको। करिब 30 रोपनी जमिन अहिलेसम्म पुरा गरिएको छ र 1100 जना बा आमालाई राख्न मिल्ने भवन बन्दैछ। 1100 भने कति हुन्छ? जहिले गए पनि मेला लाग्छ। देशभरि दुःख पाएका बा आमाहरू कसैले पनि रुन नपरोस्, मेरो छोरो अमेरिकामा छ, मेरो छोरो अस्ट्रेलियामा छ, एक्लै भएँ नि भनेर घरमा एक्लै बस्न नपरोस्। दुःख पाएका मात्र होइन हजुर, हामी पनि गएर बस्न मिल्ने। अब हाम्रै बा आमा पनि त यहाँ आएर बस्न कति गाह्रो छ। एक महिना यहाँ बस्नुहोस् बुबा, एक महिना गएर देवघाट बस्नुहोस् भन्न पाइयोस्। वृद्धाश्रम होइन है हजुर, वृद्धाश्रमको म विरोधी हुँ। त्यो चाहिँ यहाँ व्यवस्थित तरिकाको हुन्छ नि भवन, ओल्ड के के भन्छ, ओल्ड हाउस के भन्छ, त्यस्तै सिनियर होम के भन्छ, हाउस भन्छ, त्यस्तै खालको एकदम सुविधा सम्पन्न भोजन, आवास, औषधि उपचार सहितको औषधि कोष पनि सुरु गरेका छौँ। त देशभरिका 1100 जना बुबा आमालाई पाल्ने यस्तो खालको सङ्कल्प सुरु गरेको छु। एउटा भवन 122 कोठाको बनिसकेको छ, यहाँ बिल्डिङको फोटो पनि छ, यहाँ हेर्नु होला। र यहाँ सबैको आशीर्वाद चाहिएको छ, यहाँ सबैको आशीर्वाद चाहिएको छ। गत वर्ष आउँदाखेरि हाम्रो हरिजीले पनि मन्दिरको संस्थापक बन्नुभएको थियो, उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। मन्दिरको संस्थापकको लागि 1,11,000 कति दान गर्नुभएको थियो हरिजीले पनि, हाम्रो जनकजीले पनि। अहिले हरिजीले म एउटा कोठा पनि बनाउँछु भन्नुभएको छ, तालीसहित सम्मान गरौँ। तर यो यात्रामा मैले अब कसैलाई करका त होइन, 100वटा कोठा चाहिँ बनाउने मान्छे निकाल्नु पर्ला भन्ने थियो कि यात्रामा लगभग 8-10 जना पुगिसक्नु भएको छ। अझै पनि एक महिना समय छ, मेरो धेरै सहर पुग्नु छ। यात्रामा 3 दिन मात्रै बाँकी छ मेरो, 3 दिनमा म यहाँबाट निस्किन्छु। पहिलो कोठा बनाउने हाम्रो हेमराजजी उठ्नुहोस् न कोठा। त्यो यात्रामा आएकै दोस्रो दिन मैले भने पनि होइन, फेरि कसैले हाम्रो गङ्गाजी उठ्नु, गङ्गाजीले हेमराजजीले 365 कोठा मध्ये माता पिता सेवा आश्रममा एउटा कोठा हाम्रो नाममा निर्माण गरिदिन गुरुजी भन्नुभएको छ। तालीसहित सम्मान गर्नु। मैले भने हो होइन, कहाँबाट थाहा पाउनु भएछ? राम तुलसी गुरु कहाँ आएकै दोस्रो दिन निद्रा मिलिरहेको थिएन, आइपुग्नुभयो र टेलिभिजन हेर्नु भएको रहेछ, देवघाट महामहोत्सवमा पुग्नु भएको रहेछ। उहाँहरूले त्यो सेवा गर्नुभयो र यहाँ चाहिँ उहाँहरू नै हो। ओहायो लगायतका विभिन्न ठाउँमा जाँदैछु, उतापट्टिबाट करिब 8-10 जना भक्तहरू जोडिनु भएको छ। सबैलाई विशेष सम्मान छ। अब नेपाल आउँदै गर्दाखेरि यहाँहरू देवघाटमा आउने, राधे राधे भन्नु सबैले। अब यो लेखेर कहाँ लाने त, कहाँ चढाउने भन्ने हुन्छ। नेपाल जहिले आउनुहुन्छ यहाँहरू, जहिले आउनुहुन्छ आफ्नै हातले अर्पण गर्न पनि मिल्यो, अरू व्यक्तिको माध्यमबाट पठाउन पनि मिल्यो। विश्वकै नमुना देवघाट मन्दिर बन्दैछ। जसरी यो पशुपतिनाथको मन्दिर भव्य बन्दैछ मैले सुनेको छु। पशुपतिनाथ नेपाल पशुको ठुलो पशुपतिनाथ यहाँ बन्दैछ भन्ने मैले सुनेको छु। यहाँ सबैले आफ्नो इच्छा कटौती गरेर यहाँ ठुलो दान दिनुभएको छ भन्ने सुनेको छु, होइन? यो पनि ठुलो कर्म हो, ठुलो पुण्य कर्म हो। जसले यहाँ दान अर्पण गर्नुभयो उहाँहरूले बहुत ठुलो पुण्य कमाउनु भएको छ। र यो यात्रामा चाहिँ मैले केवल केवल यहाँहरूलाई निमन्त्रण गर्नको लागि र माता पिता सेवा आश्रम देवघाट दिव्यधाममा यहाँहरू सबैको आशीर्वादको खाँचो छ। अरू काम त म गरिहाल्छु। भर्खर मात्र देवघाट महामहोत्सव भयो, 35 लाख भक्तको सहभागिता भयो। कति? 35 लाख भक्तको सहभागिता भयो। गङ्गाजल गएर देखेर पनि आउनुभयो। यहाँलाई थाहा छ? थाहा पाउनु भएको थियो? कसले हात माथि गर्नुहोस् त। यो सबैले थाहा रहेछ त, मैले भन्नै पर्ने रहेनछ होला। कृष्ण कन्हैयालालको। र म अब 3 दिन मात्रै यहाँ छु। भोलि हाम्रो जनकजीकोमा सत्सङ्ग भोलि हो। आज चाहिँ साँझ हाम्रो के नाम टङ्कजीकोमा छ, भोलि जनकजीकोमा छ र पर्सिदेखि पर्सि म यहाँबाट जान्छु। र भोलि बिहान दिउँसो चाहिँ गुरुको घरमा पनि सत्सङ्ग रहेको छ। यहाँलाई आउनु गर्नुहुन्छ भने आउनुहोला। यो भेट त घरमा सम्भावना कसरी हुन्छ? होस्, यहाँहरूसँग फेरि नमरी बाँचे कालले साँचे आगामी वर्षमा फेरि भेटौँला। जीवनको भरोसा पटक्कै छैन। भगवानको भजन गर्नुहोला। जसले भगवानको भक्ति भजन गर्न अतिशय म भजन गर्छु भन्ने छ, उहाँहरूको लागि मात्रै झोलीमाला पनि छ। म जब गर्छु हजुर भन्ने छ भने झोलीमाला सकिसक्यो, 200-300 ल्याएको थियो, सकिसक्यो। त्यो मसँग फुसुक्क माग्नु होला, भिडभाडको सम्भावना छैन। अब भने समय सकियो भन्ने जस्तो मैले बुझेँ, किनभने गुरुले हरिओम भन्दै हुनुहुन्थ्यो, सायद सकिएको हो कि जस्तो लाग्यो मलाई। अब हजुर 6 मिनट सधैँ 5 मिनट बाँकी छ। अब यो वितरण कतिखेर गरौँ? पछि आरती पछि गरौँ कि अहिले गरौँ? अहिले गरौँ? यो दिउँ अहिले? अहिले ल। अब यहाँहरू सबै क्रमशः यो प्रसादीको लागि भर्खर द्वारिकाधीशमा यज्ञ सम्पन्न पनि भएको छ, द्वारिकाधीशको प्रसादी पनि ल्याएको छ। र यो पुस्तिका यहाँहरूको भाग्य खोलिदिने पुस्तिका हो। यो पुस्तिका जीवनको रेखा बदलिदिने पुस्तिका हो। सबैले प्रेमपूर्वक पुरै परिवारले लेख्नु होला है, आफू मात्र लेख्ने होइन, पुरै परिवारले त्यो लेख्नु होला। एउटा घरमा एउटा युवाले जो विदेशमै जन्मिएको थियो आफ्नो पितासँग प्रश्न गरेछ, पिताजी, ड्याड भन्छ बा भन्ने, यो भगवान भन्ने वस्तु केही हुँदैन क्या, यो बेकार कुरा हो। केही माथि हिन्दू धर्ममा त झन् कति हो, 33 कोटी देवता रे, उता गणेशजी रे, देवीजी रे, उता शिवजी रे, उता कृष्णजी, रामजी रे, यो सबै व्यर्थ कुरा हो। पिताजीले बार बार सम्झाउँछन्, बाबु होइन, हाम्रा पुर्खाले मान्दै आएको, युग युगदेखि चल्दै आएको, वेदले भन्छ, शास्त्रले भन्छ भगवान छन्। बच्चाले भन्छ म मान्दैन, कसरी मान्ने म? नमान्ने भए संसार कसरी बन्यो त बाबु? यो त वैज्ञानिक रिजन छ यसको, ग्रहहरू टक्राएका आपसमा के के भयो, वैज्ञानिक कारण छ। यो ग्रह उपग्रहहरू एक आपसमा ठोकिन्छन् अनि पृथ्वी बन्छ, के के बन्छ भन्छ उसले, आफूले जे पढेको थियो त्यही बन्छ। बाबु यो संसार कसरी बन्यो त? बन्यो आफै जसरी बन्यो, जीव जन्तुहरू बन्यो त्यसै गरी मान्छे पनि बन्यो। पिताले भन्छन्, बाबु एउटा सानो परिवार चलाउनको लागि त मूली चाहिन्छ, एउटा मान्छे अडिग हुनुपर्छ, त्यत्तिकै चल्दैन, यो संसारको त्यत्तिकै चलेको होला त। पिताजी यो बेतुक तर्क नगर्नुहोस् न मानिस। अनि काममा गए गर्दै गए, साँझ आउने बेलामा चाहिँ पिताजीले, बाउले एउटा सुन्दर फोटो बनाएछन्, चित्र कोरेछन् क्या, यस्तो राम्रो चित्र, मनमोहक चित्र। कामबाट छोरो आयो, यसो फोटो हेऱ्यो, ड्याडी हजुरले बनाएको हो, फोटो हजुरले बनाएको हो, कस्तो राम्रो, वाह गरेछ। पिताले भन्नुभयो, छोरो मैले बनाएको होइन, त्यो आफै बनेको हो। ओ त्यहाँ मसी थियो, त्यहाँ कलम थियो, त्यहाँ पेपर थियो, आफै उड्यो, मसी आफै आयो, चित्र आफै बन्यो। छोरोले भन्छ, पिताजी बेतर कुरा नगर्नु न, बेतर कुरा नगर्नु, आफै कहाँ बन्छ, यस्तो राम्रो फोटो आफै बन्छ। बाले भन्छन्, छोरा यस्तो राम्रो संसार के आफै बन्छ त? सूर्य भगवानलाई कसले निर्देशन दिएको होला? चन्द्रमा, सूर्य, नक्षत्र, तारागण, यो सारा सारा प्रकृतिहरू के त्यत्तिकै चलेको छ, त्यत्तिकै बनेको छ? यो हावा पानी, यो गगन, यो चमन के त्यत्तिकै बनेको छ? परिवारमा एउटा मान्छेले गल्ती गर्यो भने पुरै परिवार विध्वंस हुन्छ, बिग्रिन्छ, तहस नहस हुन्छ, जिन्दगी बर्बाद हुन्छ। सानो परिवार, यत्रो ब्रह्माण्डको परिवार, यो पृथ्वी त एउटा पृथ्वी, यस्ता पृथ्वी लाखौं लाख पृथ्वी छन्। ती लाखौं पृथ्वीमा अनेक जीवहरू, मान्छेहरू छन्। यत्रो सबै ब्रह्माण्ड के त्यत्तिकै चलेको छ, बिना नियममा, बिना सूत्रमा, बिना आधारमा, बिना मालिक भइकन चल्छ? मैले 2 दिन काम गर्न गइनँ भने घरमा समस्या सुरु हुन्छ। बाबु, तिमीहरूलाई पाल्नको लागि मैले 12 घन्टा काम गर्नुपर्छ। यो संसारलाई पोषित गर्नको लागि जुन शक्तिले, जुन सत्ताले नक्षत्रलाई, तारालाई, सूर्यलाई, चन्द्रमालाई निर्देशन गरेको छ, हो त्यही ब्रह्म हो, त्यही परमात्मा। अनि पिताजी यो धेरै धेरै अवतार चाहिँ किन? जिज्ञासा बौद्धलाई बल्ल किनभने बाबु, एरोप्लेन चलाउनको लागि पाइलटै चाहिन्छ, बिमारी भयो भने डाक्टर नै चाहिन्छ, घर बनाउनको लागि इन्जिनियर नै चाहिन्छ, नक्सा गर्नको लागि। यसै गरिकन संसारमा विभिन्न कार्य सिद्धिको लागि, विभिन्न कर्महरू गर्नको लागि जहाँ जहाँ जस्तो जस्तो आवश्यकता पर्यो भगवानले त्यहाँ त्यहाँ त्यस्तै त्यस्तै रूप लिनुभएको छ। वस्तुतः ब्रह्म परमात्मा भगवान एउटै हुनुहुन्छ। प्रेमसँग भनौँ राधे राधे। गन्तव्य एउटै ठाउँ हो, एउटै दिदी बहिनी, एउटै चेली। माइत गएपछि छोरी हुन्छन्, मामा घर गएपछि भान्जी हुन्छन्, कसैकी देउरानी, कसैकी जेठानी, कसैकी दिदी, कसैकी सासू, कसैकी बुहारी, कसैकी साथी। एउटै मान्छेका यति धेरै रूप हुन्छन्, यति धेरै नाम हुन्छन् भने भगवानका पनि त अनेक रूप हुन्छ। अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। प्रेमसँग भनौँ राधे राधे। विचलित हुनु पर्दैन, सबै भगवानकै रूप हुन्। शिव भने पनि जाने ठाउँ त्यही नै हो, दुर्गा भने पनि त्यही नै हो, राम भने पनि त्यही नै हो, कृष्ण कन्हैया लाल की जय भने पनि पुग्ने त्यही नै हो। विविध रूप छ, अनेक रूप रूपाय, अनेक पद्धतिद्वारा हामी पुग्ने सत्ता अन्तिम गन्तव्य भनेको भगवत धाम नै हो। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ पुगेपछि कहिले फर्किन पर्दैन, त्यो धाम मेरो हो भनेर भगवानले कृष्णले भन्नुभएको छ। गन्तव्य एकै ठाउँ हो, जाने मार्गहरू अनेक अनेक छन्। ब्रह्म नपरौँ, खुब भगवानको भक्ति भजन गरौँ। संसारको सबभन्दा श्रेष्ठतम, सबैभन्दा प्राचीनतम परम्परा धर्म कुनै छ भने सनातन वैदिक हिन्दू परम्परा नै हो, जुन परम्परामा हामी रहेका छौँ। राधे राधे भनौँ सबैले। भगवान शिवजीले माता भवानीसँग एउटा बडा मिठो कुरा भन्नुभयो। के भन्नुभयो? उमा कहूँ मैं अनुभव अपनी, उमा कहूँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना, उमा कहूँ मैं। हे पार्वती, तिमीलाई मैले मेरो जीवनको अनुभव बताउँछु।
भगवान शंकरले भन्नुहुन्छ, मेरो जीवनको सबभन्दा महत्वपूर्ण जुन अनुभव छ नि, त्यो म तिमीलाई बताउँछु। ल सुन, सत हरि भजन जगत सब सपना। सच्चा कुरा भनेको भगवानको भजन हो, हरि सुमिरन हो। भजनको अर्थ पनि मादल बजाउनु नाच्ने जस्ता भजन बनायो भने भगवान शंकरले ब्रह्माण्डकै सबभन्दा सत्य कुरा के हो भने भजन हो। त्यो भजन भनेको के हो? मलाई बगाउला कि फुल बगाउ, यो भजन होइन। मैले मजाक गर्न त भनेन हजुरहरूसँग, जे सत्य हो त्यही भन्नु। ठिक छ, राम्रो कुरा गाउनुपर्छ, म पनि गाउँछु, रमाइलो गर्नुपर्छ भगवानको नाममा, तर भजन भनेको त्यो चाहिँ होइन। जब राम नामलाई गाएनौ, गायक भएर के भो र। कुनै समय एउटा भजन लेखेको थिएँ, बाबा आमाको आँसु पुसेनौ, लायक भएर के भो र। तीर्थ व्रत गयौ, दान पुण्य गर्यौ, तीर्थ व्रत गयौ, दान पुण्य गर्यौ, उपदेश दिन्छौ जगतलाई, आफ्नो सुधार कहिले गरेनौ, विद्वान भएर के भो र। पीएचडी धारी छ तर मन कलुषित छ, पापे पापले भरिएको छ, तृष्णा मोह सारा व्याप्त छ भने त्यो पीएचडी ले के गर्ने? गृह त्याग गरी ठूला स्वामी भयो, गृह त्याग गरी ठूला स्वामी भयो, उपदेश दिन्छौ जगतलाई, छोड्यौ कञ्चन कामिनी। कञ्चन भनेको सम्पत्ति, कामिनी भनेको श्रीमती, छोड्यो। तर वैराग्य मनमा आएन, स्वामी भएर के भो र। जब राम नामलाई गाएनौ, गायक भएर के भो र। बाबा आमाको आँसु पुसेनौ, लायक भएर के भो र। कोही मन्दिरमा, भजनमै बडा सुन्दर भाव छ, ध्यान दिएर सुन्नुहोला। कोही मन्दिरमा, कोही मस्जिदमा, कोही मन्दिरमा, कोही मस्जिदमा, कोही जान्छन् नित्य चर्चमा, हृदयमा प्रभु नै नभए बेकार धाएर के भो र। मनमा भावना छैन, मनमा भक्ति छैन, भगवानलाई सम्झेर कहिले ती आँखा रसाएन, कहिले मृत्युपछि के होला, जन्मभन्दा पहिले के थियो चिन्तनै गरेन। अझै त 20 वर्ष 30 वर्ष बाँचिन्छ हो भन्दै बस्दै गए। 50 पुगेकाले पनि त्यही भन्दैछन्, 60 पुगेकाले पनि त्यही भन्दैछन्, अझै त बाँचिन्छ हो। 70 पुगेकाले अझै 20 वर्ष त के को नबाँचेला भन्दा भन्दै जीवन सकिन्छ। मन्दिरमा त गयौँ तर वैराग्य मनमा छैन। आरती त गऱ्यौँ तर आरतीको महिमा थाहा छैन भने यसको के अर्थ भयो? राम भन्दाखेरि हृदय भरेन भने त्यो के काम, त्यो शब्द के काम? कृष्ण भन्दाखेरि, राधा कृष्ण भन्दाखेरि हृदय पुलकित हुँदैन, झन्कृत हुँदैन, भाव विभोर भइँदैन भने त्यो शब्द के काम, त्यो शरीर के काम, त्यो जीवन के काम, त्यो श्वास के काम? पूजा गर्दा यसरी गरौँ कि मेरो जीवनको अन्तिम पूजा पनि हुन सक्छ। भजन गाउँदा यसरी गाउँ कि भोलि गएर मेरो आवाज बन्द पनि त हुन सक्छ। आरती गर्दै गर्दा यसरी आरती गरौँ, हे नाथ मेरो जीवनको अन्तिम आरती पनि त हुन सक्छ। साँझ बिस्तारामा गएका हामी भोलि बिहान जागिन्छ भन्ने कुनै ग्यारेन्टी छ? आज बोल्दै गरेका हामी, आज भेट्दै गरेका हामी फेरि पनि भेटिन्छ भन्ने कुनै ग्यारेन्टी छ? छ? छैन। एक दिनको पनि भरोसा नभएका हामी, एक क्षणको पनि भरोसा नभएका हामी सपना देख्छौँ 25 वर्ष पछाडिको। यसो भयो भने बल्ल खुसी हुन्छु म, यति कमायो भने बल्ल सुख मिल्ला भन्दा भन्दै जीवन बित्यो सज्जन। त भजन के हो भने भज सेवायाम धातुबाट भजन बन्छ। व्याकरणको हिसाबले भजन सेवा हो, भजन सुमिरन हो। भजनको अर्थ गाउनु होइन, भजनको अर्थ भगवानलाई पुकार्नु हो। जुन दिन भगवानको यादमा यी आँखाहरू टलमल टलमल हुन्छन् त्यो दिन जीवनको सर्वोच्चता हुन्छ। जसरी भक्ति मापन गर्ने, जसरी ज्वरो मापन गर्ने यन्त्र हुन्छ नि, ज्वरो नाप्ने यन्त्र हुन्छ, त्यसै गरिकन जीवनमा भक्ति भएको छ कि छैन, साधना भएको छ कि छैन, त्यसलाई पनि मापन गर्ने यन्त्र हुन्छ। साँच्चै हामीद्वारा साधना भएको छ कि छैन, कि सतर्क छौँ हामी, कि देखावटी मात्र जीवन भएको छ, त्यसलाई मापन गर्ने यन्त्र हुन्छ। त्यो यन्त्र के होला? त्यो यन्त्र के होला? त्यो यन्त्र हो आँखा। आँखाले बताउँछ हजुर। शब्दद्वारा व्यक्त गर्न नसकिने विषय पनि आँखाद्वारा व्यक्त हुन्छ। जसलाई हामी अतिशय प्रेम गर्छौँ त्यो व्यक्तिलाई भेट्दाखेरि पनि रुन्छौँ, त्यो व्यक्तिलाई बिछोड हुँदाखेरि पनि रुन्छौँ। अनि भेट्दाखेरि चाहिँ के गर्ने सुरुमा अति माया लागेर अति धेरै धेरै वर्षपछि भेट हुँदाखेरि, धेरै वर्षमा घर जानुभयो, बुवा आमासँग भेटभयो, आफन्तीसँग भेटभयो, अत्याधिक स्नेह गर्ने मान्छेसँग भेट भयो भने आँखा रसाउँछ हो। अब बिछोड भयो भने पनि आँखा के हुन्छ? प्रेम व्यक्त गर्ने माध्यम भनेको शब्द होइन, शब्द सीमित हुन्छ, शब्दको पहुँच धेरै गहिराईसम्म पुग्दैन। त आँखाले जुन बोलेको हुन्छ नि त्यो चाहिँ बहुत गहिराईसम्म पुगेको हुन्छ। त भगवानको भक्ति मापन गर्ने यन्त्र भनेको पनि ती आँखा हुन्। प्रेमसँग भनौँ राधे राधे। जुन दिन कृष्ण प्रेममा, भगवत भक्तिमा, भगवत विरहमा यी आँखा रसाउँछ त्यो दिन नै जीवन सार्थक हुन्छ। क्षणभंगुर जीवन की कलिका कल प्रात को जाए न खिली न खिली। क्षणभंगुर जीवन छ, कतिखेर अन्तिम श्वास हुन्छ कसैलाई थाहा छैन। र हिन्दीमा कहावत छ, भनौँ, ना जाने कौन सी बात आखिरी होगी। हिन्दी बोले नेपाली बोले भन्नु होला फेरि, हिन्दीमै छ त के गर्नु? ना जाने कौन सी बात आखिरी होगी, ना जाने कौन सी रात आखिरी होगी, ना जाने कौन सी मुलाकात आखिरी होगी। सबसे मिलजुल कर रहो यारों, सबसे मिलजुल कर रहो यारों, ना जाने कौन सी श्वास आखिरी होगी, ना जाने कौन सी मुलाकात आखिरी होगी। अंतिम भेट पनि हुन सक्छ, अन्तिम पटक मन्दिरको यात्रा पनि हुन सक्छ। त्यसैले पूर्ण मनोयोगद्वारा भगवानको स्मृति गर्ने। भगवान शिवजीले भन्नुभयो, उमा कहूँ मैं अनुभव अपना। सबै भन्नुहुन्छ, उमा कहूँ मैं अनुभव। अलि आएन, अलि खोल्नुहोस् त आवाजलाई। भगवान शिवजीले भनेको कुरा हो, उमा कहूँ मैं अनुभव अपना, उमा सत हरि भजन जगत सब सपना, सत हरि भजन जगत, सत हरि भजन जगत सब सपना। यो रामायण रामचरित मानसका दोहा चौपाई ब्रह्मवचन समान छ। यति उच्च कोटिका छन् नि, यद्यपि हिन्दीमा छ, अब त हाम्रो नेपाली रामचरित मानस हाम्रो तुलसीराम गुरुले लेख्नु भएको छ, हामी सबैले अध्ययन गरौँ। हिन्दी बुझ्दैनौँ भने नेपालीमा पनि त्यो अहिले सुलभ भएको छ। तुलसीराम शर्मा गुरुले लेख्नु भएको छ, सबैले अध्ययन गरौँ, खुब अध्ययन गरौँ। किनभने अब वेद पढ्न, शास्त्र पढ्न, उपनिषद पढ्न त हामीलाई आउँदैन, समय पनि छैन। रामायण रामचरित मानस चाहिँ अवश्य अध्ययन गरौँ। भगवान शङ्करले भन्नुभयो संसार सबै स्वप्न हो। भागवतमा सुखदेव स्वामीले अन्तिम उपदेश परीक्षितलाई दिने बेलामा के भन्नुभयो भने स्वप्ने यथा शिरच्छेदम। के भन्नुभयो? जसरी स्वप्नमा मरेको देखिन्छ, कहिलेकाहीँ उडेको पनि देखिन्छ सपनामा। बिहान उठेर ट्राई पनि गर्छौँ कहिलेकाहीँ, हो उडिरहेको थिएँ म त आज चाहिँ उड्छु भन्ने जस्तो हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ सम्पत्ति देखिन्छ, कहिलेकाहीँ रोएको पनि देखिन्छ। तर के त्यो सत्य हुन्छ? कहिलेकाहीँ टन्न कमाएको पनि देखिन्छ होला, डलर सोरेको देख्न कहिलेकाहीँ सपनामा देखिएन? अच्छा, कहिलेकाहीँ बडा दुःखद दृश्य देखिन्छ, पहाडदेखि लड्दै गरेको, पछाडिँदै गरेको पनि देखिन्छ। तर बिहान उठेपछि अचम्म लाग्छ। कहिलेकाहीँ मरेको पनि देखिन्छ, तर मरेको हुँदैन। जसरी स्वप्न असत्य छ, भगवान शङ्करले भन्नुभयो, त्यसै गरिकन यो संसार पनि के छ? असत्य छ। दुईटा हात माथि गरेर सबैले राधे राधे भनौँ, अलि जोरसँग भनौँ, ताली बजाएर हाँसौँ एकपटक। भयो। संसार त मिथ्या छ र सबै रोगको एउटै निदान मुस्कान। सबै रोगको एउटै निदान त के हो? पैसो खर्च पनि लाग्दैन। हाँस्दाखेरि खर्च लाग्छ र? थाहा छ यहाँहरूलाई, नहाँस्ने मान्छे बढी रोगी हुन्छ, नबोल्ने मान्छे बढी रोगी हुन्छ। गङ्गाजी हरि ओम। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय श्री सद्गुरु चरण कमले नमः। बंसी विभूषित करा नवनीरदा पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखा अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। भक्तवत्सल भगवान को, श्री राधा गोविंद भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, श्री पशुपतिनाथ भगवान को, आजको आनंद को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री सीताराम। सबैले भन्नुहोस् दुःख हर, अलि आवाज खोल्नुहोस् न, दुःख हर, दारिद्र्य हर, रोग हर, संकट हर, हर हर हर। सम्पूर्ण प्रभु प्यारे भक्तहरूमा मेरो नमन छ। यहाँहरू सबैलाई राधे राधे, ओम नमः शिवाय, सीताराम, प्रणाम सबैलाई नमन छ।
ओम नमः शिवाय, सीताराम,
आज भगवान श्री पशुपतिनाथको पावन चरण कमलमा यहाँहरू सबै नेपाली जन, नेपाली भक्त समुदायहरूको बीचमा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। पशुपतिनाथ मन्दिर एवं बुद्ध विहार डालस, यो मन्दिरमा सम्बन्धित सबै मन्दिर समिति, पूजा समिति, व्यवस्थापन समिति, दानदाताहरू सबै नेपाली जनहरूलाई एकमुष्ट नमन गर्दछु। राधे राधे। एक घण्टाको समय छ, तर एक घण्टा पनि कम होइन। आनन्दले हामी भजन पनि गाउँछौँ, केही सत्सङ्ग पनि सुन्छौँ, केही महत्त्वपूर्ण जीवनोपयोगी सूत्रात्मक सत्सङ्ग पनि श्रवण गर्नेछौँ। भगवान श्री पशुपतिनाथलाई साक्षी राखेर यहाँ भएका सबै यहाँ स्थापित पूजित सबै देवी देवताहरूलाई साक्षी राख्दै हामी आजको सत्सङ्गमा सराबोर हुँदैछौँ। आउनुहोस्, प्रारम्भमा तीन पटक हामी सबैले ओम उच्चारण गरौँ। ओम इत्येकाक्षर ब्रह्म, ओम ब्रह्म सूचक शब्द हो। ओम यो पृथ्वीको सबभन्दा पावर भएको ध्वनि हो र ओम चारवटै वेदको सार।
सबैले आउनुहोस्, ओम उच्चारण गरौँ। लामो सास भर्दै लामो भावको साथमा ओम उच्चारण गरौँ। हामी सबैले वैदिक प्रार्थना गर्छौँ। एकपटक म भन्छु, एकपटक यहाँहरूले भन्नुहोला है। जीवेम
जीवेम
शरदः शतम्
शरदः शतम्
पश्येम
पश्येम
शरदः शतम्
शरदः शतम्
शृणुयाम
शृणुयाम
शरदः शतम्
शरदः शतम्
प्रब्रवाम
प्रब्रवाम
शरदः शतम्
शरदः शतम्
अतिनाहस्याम
अदिनास्याम
शरदः शतम्
शरदः शतम्
जीवेम
जीवेम
शरदः शतम्
शरदः शतम्
सबैको होस् कल्याण,
सबैको होस् कल्याण,
सबै होऊन् सदा सुखी,
सबै होऊन् सदा सुखी,
सबै निरोगी भइराखुन्,
सबै निरोगी भइराखुन्,
नहुन् दुःखी जन,
नहुन् दुःखी जन।
सर्वे भवन्तु सुखिनः,
सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामया,
सर्वे सन्तु निरामयाः,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु,
मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे। गोविन्द जय जय गोपाल जय जय गोविन्द
जय जय गोपाल जय
गोविन्द जय जय गोपाल जय जय। सबैले गाउनु। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। सबैले अहिले आवाज निकाल्नुहोस् न, अनि तालीको आवाज पनि आउनु पर्यो। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय।
गोविन्द जय जय गोपाल जय जय। ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, उमापति महादेव की जय जय। गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण। सबैले गाउनु। राधे श्याम राधे श्याम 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 राधे राधे। सबैले गाउनु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम। सबैले गाउनु। ओ राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे राधे श्याम राधे श्याम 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 राधे राधे। हात माथि गरेर ताली बजायो भने भगवानले देख्नुहुन्छ अरे है। यो चाहिँ हात माथि गर्नु सबैले। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। जोरसँग गाउँ सबैले। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हरि बोल। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। गोविन्द बोलो हरि गोपाल बोलो। सबैले गाउनु। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। हाँ, कस्तो मिठो गाउनुभयो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो गोपाल बोलो।
हरि बोल, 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 हरि बोल। अलि जोरसँग हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। राधा गोविन्द भगवान को, सीतारामचंद्र भगवान को, पशुपतिनाथ भगवान को, संपूर्ण भक्त भगवान को।